नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। संसदीय गतिरोध लम्बिँदै जाँदा सभामुख ओन्सरी घरतीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। गतिरोध अन्त्यका लागि सरकारले ठोस पहल नगरेपछि सभामुख घरती आफै अग्रसर हुनुभएको हो। सामूहिक तथा एकल बैठकबाट निकास ननिस्किएपछि सभामुख घरतीले संसदमा प्रतिनिधित्व गर्ने 10 सिटभन्दा माथिका 7 दललाई बैठकमा बोलाउनु भएको हो। बैठक अपराह्न 3 बजेपछि राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा बस्ने सभामुख घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। राजनीतिक गतिरोध अन्त्यको पहल छाडेर प्रधानमन्त्री पुष्पकमल दाहाल विभिन्न जिल्लामा आयोजित कार्यक्रममा व्यस्त भएपछि काठमाडौँमा दलीय संवाद समेत हुन सकेको छैन। सरकारले गत मङ्सिर 14 गते संसदमा दर्ता गराएको विधेयकलाई लिएर पछिल्लो समय नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा सीमित छन्। सभामुख घरतीको आह्वानमा गत पौष 4 गते भएको प्रमुख 3 दलका शीर्ष नेताहरूको बैठक समेत निष्कर्षविहीन भएको थियो। सत्तापक्षी र विपक्षीबीच कार्यसूचीमा समेत सहमति हुन नसकेपछि संसदका पछिल्ला बैठक सूचना टाँसेर स्थगित हुँदै आएका छन्। आजको बैठकमा सभामुख घरतीले संसदीय गतिरोध अन्त्य गर्दै निर्वाचन र संविधान कार्यान्वयनका लागि गम्भीर बन्न आग्रह गर्नुहुनेछ। एमाले सहित प्रतिपक्षी दलले गत मङ्सिर 16 गतेपछिका 9वटा बैठक लगातार अवरुद्ध गरेका छन्। संविधान संशोधन विधेयकबाट पछि नहट्ने सत्तापक्षको भनाई र कुनै शर्तमा अघि बढाउन नदिने विपक्षीको अडानका बीच संसदको दैनिकी ठप्प भएको हो। विद्यमान राजनीतिक गतिरोध अन्त्यका मध्यमार्गी प्रस्ताव ल्याउने बारे छलफल गर्न नेपाली कंग्रेसको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक आज पनि बसिरहेको छ। संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएसँगै प्रमुख दलहरूबीच ध्रुवीकरण बढ्दै गएपछि पछिल्लो राजनैतिक गतिरोध अन्त्यका लागि पार्टीले खेल्ने भूमिकाबारे रणनीति बनाउन कंग्रेसका वर्तमान तथा पूर्व पदाधिकारी हिजोदेखि छलफलमा जुटेका हुन्। सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा जारी बैठकले राजनीतिक निकासका लागि ठोस धारणा तय गर्ने नेताहरूले बताएका छन्। बैठकमा हिजो धारणा राख्ने नेताहरूले संविधान संशोधनको विषयले राजनीतिक गतिरोध लम्बिँदै गएको भन्दै तत्काल स्थानीय निकायको निर्वाचन घोषणा गर्न नेतृत्वको ध्यानाकर्षण गराएका थिए। पदाधिकारी तथा नेताहरूले बोल्ने क्रम सकिएपछि बैठक आज पनि बोलाइएको हो। सभामुखले आज सर्वदलीय बैठक बोलाएकाले त्यसअघि नै राजनीतिक गतिरोध अन्त्यका लागि कंग्रेसले मध्यमार्गी प्रस्ताव अघि सार्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। 123औं माओ दिवस माओ सिद्धान्त मान्ने कम्युनिस्ट घटकले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। 26 डिसेम्बर सन् 1893मा चीनको हुनान प्रान्तको साओसानमा जन्मिएका चिनिया जनवादी क्रान्तिका नेता माओ त्से तुङको जन्मदिनको अवसरमा संसारभरका कम्युनिस्ट पार्टीहरूले यो दिवस मनाउने गरेका छन्। जन्मदिनको अवसरमा नेकपा माओवादी केन्द्र लगायत कम्युनिस्ट पार्टीले राजधानीमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। माओकै सिद्धान्तमा आधारित भएर तत्कालीन विद्रोही नेकपा माओवादीले 10 वर्षसम्म राज्य विरुद्ध सशस्त्र सङ्घर्ष गरेको थियो। माओको सिद्धान्तलाई आत्मसात गर्दै सर्वहारा वर्गको उत्थानका लागि भन्दै राजनैतिक आन्दोलन सुरु गरेको माओवादी शान्ति प्रक्रियामा आएसँगै विभाजन भएको छ। यसैबीच माओ दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन मार्फत मुलुकलाई एकताबद्ध गरी संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्न सबैलाई आग्रह गर्नुभएको छ। रूपन्देहीमा अस्ट्रिच चराको व्यवसाय फस्टाएको छ। विश्वकै महँगो र बहुउपयोगी मासु दिने अस्ट्रिच चराको व्यवसायमा 2 अर्ब 75 करोड लगानी गरिएको छ। व्यावसायिक रूपमै 8 वर्षअघि रूपन्देहीको गंगोलियाबाट सुरु भएको अस्ट्रिचको व्यवसाय दाङमा समेत विस्तार गरिएको छ। दाङमा मात्र करिब 8000 अस्ट्रिच पालिएका छन्। यसबाट दैनिक 300 किलो मासु उत्पादन हुने अस्ट्रिच नेपाल प्रणालीले जनाएको छ। विदेशी बजारलाई लक्षित गरी खुलेको फार्ममा एक चिकित्सक सहित 137 जनाले प्रत्यक्ष रोजगारी पाएको अस्ट्रिच नेपाल प्रणालीका अध्यक्ष सीपी शर्माले बताउनुभयो। कोलेस्ट्रोल र बोसो कम हुने, भिटामिन र ओमेगा तत्त्व पाइने भएकाले अस्ट्रिचको मासु सबैभन्दा स्वास्थ्यकर मानिन्छ। अस्ट्रिचको मासुसँगै विश्व बजारमा बोसो, छाला, हड्डी र प्वाखको पनि ठूलो माग छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।